साथीहरू
10 मार्क्स।
हजुर,
10 मार्क्स होइन इङ्ग्लिसबाट सबै।
कहाँ इङ्ग्लिसबाट 10 मार्क्स मात्रै आउँछ त नि, इङ्ग्लिसबाट 20 मार्क्सको आउँछ, इङ्ग्लिसबाट 20 मार्क्सको आउँछ हामीलाई। सुरुमा आउने भनेको ग्रामर, ग्रामरको चारवटा टपिक छ। फर्स्टमा हाम्रो के छ? फर्स्टमा कसैलाई थाहा छ?
आर्टिकल्स।
आर्टिकल्सको अ, एन र दको युज कसरी गर्ने। सेकेन्डमा छ हाम्रो प्रिपोजिसन, प्रिपोजिसनमा अन, बाई र इनको मात्रै छ है, इनको युज कसरी गर्ने। त्यसपछि प्लुरल, प्लुरल इएस र यस कसरी हाल्ने भन्ने छ। अर्को भनेको टेन्स, टेन्सको सिम्पल प्रेजेन्ट, सिम्पल पास्ट र सिम्पल फ्युचर, सिम्पल फ्युचर। ग्रामरबाट तपाईँहरूको आउँछ 10 मार्क्स टोटल। ग्रामरबाट तपाईँहरूलाई टोटल आउने भनेको 10 मार्क्सको। अनि यसबाट चाहिँ 3 मार्क्सको सोध्छ, 3 मार्क्सको, अरू 2 2 मार्क्सको सोध्छ, 2 2 4 5 6 7 8 9। अनि एउटा कुनै एउटाबाट एउटा धेरै सोध्छ, कुनैबाट चाहिँ एउटा एक नम्बरमा चाहिँ बेसी सोध्छ है। त्यसपछि छ तपाईँहरूको ट्रान्सलेसन, ट्रान्सलेसनमा तपाईँहरूको सोध्ने भनेको म्याक्सिमम् सोध्ने भनेको चाहिँ कि म्याक्सिमम् के भन्नु, नेपालीदेखि इङ्ग्लिस, इङ्ग्लिसदेखि नेपाली नै हो, इङ्ग्लिसदेखि नेपालीमा चेन्ज गर्नु पर्यो। अनि अर्को भनेको नेपालीदेखि इङ्ग्लिसमा चेन्ज गर्नु पर्यो।
ट्रान्सलेट कति 5 मार्क्सको छ?
यसबाट आउँछ तपाईँहरूको 5 मार्क्स ट्रान्सलेसनबाट। त्यसपछि लास्टमा छ म्याच the following.
Match the following sir कति 5 मार्क्सको आउँछ हो?
यसमा चाहिँ तपाईँहरूलाई भोक्याबुलरी अलिकति राम्रो छ भने तपाईँले मजाले गर्न सक्नुहुन्छ। यसबाट आउँछ 5 मार्क्स। तपाईँहरूको टोटल मार्क्स आउने भनेको 20 मार्क्स। ग्रामरबाट 10 आयो, ट्रान्सलेसनबाट 5 आयो र म्याच the फ्लोइङबाट 5 आयो। यसरी तपाईँहरूको 20 मार्क्स आउँछ। यति मध्ये पनि सबभन्दा इम्पोर्टेन्ट भनेको तपाईँहरूको लागि सबैभन्दा इम्पोर्टेन्ट भनेको यो हो क्या, टेन्स। किन भन्दा यसबाट 3 मार्क्स यहीँबाट आउँछ। अनि ट्रान्सलेसन जुन छ हेल्प गर्ने भनेको यही सिम्पल प्रेजेन्ट, सिम्पल पास्ट र सिम्पल फ्युचरकै मा आइरहेको छ क्या क्वेसन। तपाईँहरूले हेर्नुहुन्छ भने चाहिँ त्यसैमा चाहिँ तपाईँलाई घुमाएर आइरहेको छ। त्यही भएर तपाईँहरूले यदि टेन्स पढ्नुभयो, टेन्सको सिम्पल प्रेजेन्ट, सिम्पल पास्ट र सिम्पल फ्युचर तपाईँले चिन्न सक्नुभयो भने तपाईँले जुनसुकै पनि यसबाट आउने 3 मार्क्स र यसबाट आउने 5 मार्क्स, टोटल 8 मार्क्स चाहिँ सजिलै लिन सक्नुहुन्छ। त्यही कारणले गर्दा सबभन्दा इम्पोर्टेन्ट भनेको मैले यसमा देखेको भने चाहिँ टेन्सको। सो आज हामी टेन्स नै गर्छौँ है त।
हुन्छ सर, हुन्छ।
ल, टेन्सको हामीले पढ्नुपर्ने भनेको यहाँ लेखौँ। टेन्सको हामीले पढ्नुपर्ने भनेको तिनवटा जम्मा छन त धेरै छ। Simple past, सिम्पल प्रेजेन्ट र सिम्पल फ्युचर। पढ्नुपर्ने धेरै छ है, तर पढ्नुपर्ने भन्दा पनि यसको आफ्नो चाहिँ धेरै छ। जस्तो पास्टको सिम्पल पास्ट भयो, पास्ट कन्टिन्युस भयो, के अरे पास्ट पर्फेक्ट टेन्स भयो। तर हामीले पढ्नुपर्ने भनेको नेपाल आर्मीको लागि सजिलो छ, जम्मै यो सिम्पल पास्ट, सिम्पल प्रेजेन्ट र सिम्पल फ्युचर मात्रै पढेको। यसबाट तपाईँलाई 3 मार्क्सको सोध्छ एमसिक्यू। ट्रान्सलेसन भनेको अब्जेक्टिभमा सोध्ने हो, गरेर देखाउनुपर्छ। ह्यान्डसम कान्छो रे, ह्यान्डसम कान्छोको नाम चाहिँ के हो? ह्यान्डसम कान्छो। ल अब यति थाहा भइसकेपछि हामीले स्ट्रक्चर थाहा हुनुपर्छ। तपाईँहरू लेख्नु है, यो सबजना लेख्नु है।
सर मेरो बुझ्दै आएन, म एकछिन काटेर हान्छु है फेरि।
हुन्छ हुन्छ हुन्छ। कसले भन्नुभयो? जयराम, जयमान बुढा। केटाहरूले ढिलो जोइन हानेर अलिक भएन है। यहाँ मैले कति मार्क्स आउँछ, कहाँबाट के आउँछ सब भनिसकेँ, तिमीहरू बल्ल आउँदैछौ।
सर नमस्ते।
नमस्ते नमस्ते। तिमी ढिलो आउने काम नगर है, यसरी छुटिसक्यो। म एकचोटि फेरि दोहोऱ्याइदिन्छु है तिमीहरूको लागि।
ए ल ल ठिक छ सर।
अब के गर्नु, अब सबैलाई भन्नै पऱ्यो, तिमीहरू यसरी छोड्ने काम चाहिँ नगर है। यसरी सबै सकाइसकेको छु, केटाहरूलाई झ्याउ लाग्यो नि त नि। श्रीकृष्ण हात किन उठाएको?
हल्का घाम हल्का काम थियो कि सर, त्यही भएर हो
ए ठिक छ ठिक छ, केही छैन। भोलि के यसो गरौँ त, 8:30 बजीबाट सुरु गर्ने हो त पढाइ?
हस् सर। नै नै भयो सर, भयो भयो। नै नै 8 बजीबाट स्टार्ट गरौँ।
ल ठिक छ, 8 बजीबाट गरौँ।
बजीबाट ठिक छ।
ल 8 बजीबाट ठिक छ, मलाई पनि त्यही ठिक छ है, तिमीहरूलाई पनि त्यही ठिक छ। ल हेरौँ है एकचोटि फेरि, तपाईँहरूले कति मार्क्स केबाट आउँछ यो थाहा पाउनै पर्छ। यो थाहा नपाएर हुँदैन है, थाहा पाउनै पर्छ। हाम्रो इङ्ग्लिसबाट टोटल
ब्याज दरबाट पनि आउँछ।
हजुर
साधारण ब्याज दरबाट, साधारण ब्याज दरबाट पनि आउँछ क्वेसन।
साधारण ब्याज दर
हजुर।
के म्याथको?
हजुर सर, म्याथको।
म्याथको ब्याज दरबाट आउँदैन साथी, त्यसको लागि चिन्ता गर्नु पर्दैन, ब्याज दरबाट आउँदैन क्वेसन। ल इङ्ग्लिसको हेरौँ है। इङ्ग्लिसको टोटल मार्क्स भनेको 20 मार्क्स हो। टोटल 20 मार्क्सको आउँछ। कसरी आउँछ भन्दा ग्रामर 10 मार्क्सको आउँछ, त्यसपछि आउँछ ट्रान्सलेसन, ट्रान्सलेसन आउँछ 5 मार्क्सको, त्यसपछि match the following. Match the फलोइङमा हामीले पढ्नुपर्ने भनेको भोक्याबुलरी हाम्रो स्ट्रङ हुनुपर्छ। तपाईँहरूलाई दिन्छु म पढ्ने मेटेरियल, चिन्ता गर्नु पर्दैन, आइतबारबाट मजाले पठाइदिन्छु सबै कुरा है। भोक्याबबाट आउँ तपाईँको यो पढ्नुपर्ने भनेको 5 मार्क्स, अनि टोटल हुन्छ तपाईँको 10 मार्क्स। अब ग्रामरबाट के के पढ्नुपर्छ भन्दाखेरि फर्स्टमा पढ्नुपर्ने भनेको हाम्रो आर्टिकल, अको युज, एनको युज र दको युज कसरी गर्ने भनेर एउटा क्वेसन दिन्छु है त्यो आर्टिकल के तपाईँहरूलाई। He is ल के हुन्छ भन्नु त यसको एन्सर?
के हो सर, च्याम्पियन हो?
युरोपियन।
ए European.
के हुन्छ यसमा?
He is a European student.
A हुन्छ कि एन हुन्छ? किन अ हुन्छ ल भन त यहाँ।
त्यो एउटा भनेको नि त्यसैले।
त्यसो भए यसमा के हुन्छ त?
यसमा चाहिँ एन। एमा एन हुन्छ सर।
यसमा एन हुन्छ। यसमा अ किन भयो भन्दाखेरि हामीले युरोपियन जुन पढिरहेको छौँ नि, यो युरोपियन होइन के, युरोपियन हो।
त्यो कन्सोनेन्टको, त्यो नेपालीमा कन्सोनेन्ट हुने भएकोले त्यसमा अ हुन्छ।
तिमीले पढ्दाखेरि चाहिँ युरोपियन पढ्छौ कि यसरी युरोपियन पढ्दैनौँ के, युरोपियन पढ्छौँ के। त्यही कारणले गर्दा यसको हुन्छ।
त्यो कन्सोनेन्टको लेटर हुन्छ नि सर, त्यही भएर त्यहीमा हुन्छ।
हो, एक्ज्याक्टली त्यही हो। कसरी प्रोनाउन्स गरिन्छ त्यही अनुसार हुन्छ है। यो तपाईँहरूलाई म सिकाउँछु यस्तो खालको झुकाउने वर्डहरू कुन कुन छ, जस्तै अनर, HONOR HONUR आउँछ तर त्यसलाई अल के एन लाग्छ। त्यस्तो वर्डहरू पनि म टन्नै दिन्छु, चिन्ता गर्नु पर्दैन। अहिले आज हामीले आर्टिकल पढ्ने होइन है। त्यसपछि आउँछ प्रिपोजिसन। प्रिपोजिसनमा पढ्नु पर्ने अन, बाई र इन। अन भनेको सर्फेस देखाउने चिज हो, इन भनेको भित्र भित्र केही चिज देखाउँछ भने, बाई भनेको मोड अफ ट्रान्सपोर्टेसन देखाउँछ। यो पनि पढ्छौँ हामी, चिन्ता गर्नु पर्दैन। प्रिपोजिसन पछि हाम्रो आउँछ प्लुरल। प्लुरलमा कसरी चेन्ज गर्ने? यस र इएस हालेर चेन्ज गर्छौँ हामीले म्याक्सिमम्। कृष्ण खत्री, धेरै लेट भयो है यो। भरतजङ तिमी उ गर ल, माइक म्युट गर ल। ल, प्लुरलको यस र इएस हालेर गऱ्यो होइन हामीले। त्यसपछि आयो लास्टमा भनेको टेन्स। टेन्सको simple past, simple present,
Simple future र simple present र simple future.
simple future, यति मात्रै पढ्नुपर्ने छ हामीलाई, धेरै कुरा केही पनि पढ्नुपर्ने छैन। पास्ट पर्फेक्ट, पास्ट कन्टिन्युस त्यस्तो केही पनि पढ्नुपर्ने छैन। यति पढेको भरमा तपाईँहरूको 10 मार्क्स आउँछ। ट्रान्सलेसनको हाम्रो नेपाली टु इङ्ग्लिस, नेपाली छ भने इङ्ग्लिसमा चेन्ज गर्नु पर्यो, इङ्ग्लिस छ भने नेपालीमा चेन्ज गर्नु पर्यो। हो, यति चाहिँ थाहा हुनु पर्यो। अब हेर्नुहोस् है, यो टेन्सबाट जुन छ यसबाट तपाईँको 3 मार्क्स आउँछ, अनि यसबाट 2 2 2 को मार्क्स आउँछ है, 2 2 2, अनि यति मध्ये एउटाबाट एउटा धेरै क्वेसन आइदिन्छ गरेर चाहिँ टोटल 10 मार्क्स आउने हो। यहाँबाट 2 2 2 2 4 5 6 7 8 9 भयो, अनि यो तिनवटाबाट एउटा चाहिँ धेरै क्वेसन आइदिन्छ, त्यसरी चाहिँ 10 मार्क्स आउँछ तपाईँहरूको। जुनसुकै पास्टको क्वेसन हेर्नुहोस्, प्याटर्न सेम छ। त्यसपछि आयो 5 मार्क्स, यो 5 र 8 गरेर ए 5 र 3 गरेर 8 मार्क्स आउँछ। किन भन्दाखेरि यो ट्रान्सलेसन तपाईँले थाहा पाउने कसरी भन्दा सिम्पल पास्ट भनेको नेपालीमा के हो? सामान्य भूतकाल। सिम्पल प्रेजेन्ट भनेको इङ्ग्लिसमा के नेपालीमा के हो? सामान्य वर्तमानकाल। अब सिम्पल फ्युचर भनेको के हो? सामान्य भविष्यकाल है। यसरी थाहा हुनुपर्छ हामीलाई। यसरी हामीले यदि भविष्यकाल ल हेरौँ है, यसको तपाईँ ट्रान्सलेसन गर्नु है कसरी। यसको के हुन्छ ल भन्नु त इङ्ग्लिसमा ट्रान्सलेसन? रामले भात खानेछ, इङ्ग्लिसमा ट्रान्सलेसन के हुन्छ?
Ram will eating rice. I will eat rice.
Ram will के हो रे
I will eat rice हुन्छ sir.
Vikas?
Ram will eat Ram eat rice sir.
Ram eat rice भने जितेन्द्रले।
Ram will eat rice.
विकास तिमी भन त।
Ram eat rice. Will हुन्छ sir. Ram eat rice.
ल हेर, ने छ है, ने छ, ने छ भन्नुको मतलब सामान्य
Ram will eat हुने हो के अरे, त्यस्तै हुन्छ। Ram will eat rice.
सामान्य भविष्य हो। ने छ भन्नुको मतलब सामान्य भविष्य हो, Will हुन्छ है, त्यो थाहा पाउनु भयो।
Will हुन्छ सर।
तर इटिङ राइस भनेको थियो विकासले। विकास तिम्रो गल्ती छ त्यहाँनिर। के गल्ती छ भन्दाखेरि
Eat rice त्यो इटिङ कन्टिन्युसमा
Ram will eat rice, यसको कस्तो हुन्छ भने structure subject plus will, will plus verb 1 slash verb 5 plus object हो।
भनेको थिएँ नि त।
यस्तो चाहिँ स्ट्रक्चर हुनु पऱ्यो क्या यसको। यहाँ हेर, भर्ब 1 अर भर्ब 5, तिमीले भर्ब 4 युज गर्यौ विकास, त्यही भएर तिम्रो मिस्टेक भयो है। यस्तो कुरा थाहा हुनुपर्छ। यदि हामीले यो पढ्यौँ भने यसबाट 3 मार्क्स यतिकै आइहाल्यो, अनि अर्को भनेको ट्रान्सलेसनबाट 5 मार्क्स आउँछ। त्यही भएर टोटल भनेको हाम्रो 5 3 8 मार्क्स चाहिँ आउँछ। यसरी पढ्नु पऱ्यो तपाईँहरूले। ल अब हामी आउँछौँ टेन्समा। टेन्सको हामीले तिनवटा मात्रै पढ्नुपर्छ। के के हो थाहा छ?
लेख्नुहोस् है, लेख्नुहोस्, यो पढ्नु लेख्नुपर्छ तपाईँहरूले। लेख्नु सबैजना। अब मलाई तपाईँहरूमध्ये एकजनाले भन्नुहोस् त, सिम्पल पास्टको स्ट्रक्चर के हो?
Subject plus V2 plus object.
V2 हो त?
V1 sir, V1।
हजुर sir.
V1 subject plus V1 V5 plus subject. V4 plus object.
Simple पास्टको है, सिम्पल पास्ट। तिमीले सिम्पल प्रेजेन्टको भन्दैछौ के अरे हाम्रो भण्डारीजी, भण्डारीले नि भने होइन त्यो हो। ल हेरौँ, सिम्पल पास्टको भन त।
Simple पास्टको।
ल
Subject plus V2 plus object.
ल हेरौँ, अब लेख्दाखेरि के लेखिन्छ भन्दाखेरि
Subject plus V2 plus object हुन्छ सर।
सब्जेक्ट प्लस यहाँ V2 plus Object लेख्छ होइन।
V2 plus object.
तर V2लाई हामीले के पनि भन्छौँ थाहा छ? V2लाई हामीले subject plus past verb plus object लेख्न पाउँछौँ क्या।
Object.
अनि धेरै जस्तो V2 र V3 पनि सेम हुन्छ, ख्याल गर्नु भएको छ भने। त्यही भएर V2 भए पनि V3 भए पनि तपाईँले कतिवटा बुकहरूमा चाहिँ V2 पाउनुहुन्छ, कतिवटा बुकहरूमा V3 पाउनुहुन्छ, किनकि कति सिमिलर छ क्या तिनीहरूमध्ये। अनि V2 र V5 दुइटै पास्ट भर्ब हो, त्यही भएर हामीले V2/V3 पनि लेख्न सक्छौँ है। अहिलेको लागि चाहिँ subject plus V2 plus object मात्रै लेख्नुहोस्। अर्को subject plus verb 1 slash verb 5 plus object.
V1 V5 plus.
अनि सिम्पल फ्युचरको subject plus will plus verb 1 slash verb 5 plus object. बुझ्नुभयो यति? ल यति सार्नुहोस् है, सार्नुहोस्, एकदम चाहिने चिज हो तपाईँहरूलाई।
बुझ्यो सर, बुझ्यो।
ल अब तपाईँहरूको मैले अहिले क्लासवर्क चाहिँ के दिएँ भने सिम्पल पास्टबाट 5वटा इक्जाम्पल, सिम्पल प्रेजेन्टबाट 5वटा र सिम्पल फ्युचरबाट 5वटा इक्जाम्पल। ल
Yes sir.
यसरी 1 2 3 4 5, 1 2 3 4 5। ल पाँच पाँचवटा इक्जाम्पल चाहिँ अहिले लेखिहाल्नुहोस् कपीमा। मैले तपाईँहरूलाई 5 मिनट टाइम दिएँ, 5 मिनट टाइमपछि म पाले पालो एक एक गरी सोध्छु। ल भयो, मैले लास्टबाट स्टार्ट गरेँ। सुरेश चौधरी, मलाई एउटा सिम्पल पास्टको इक्जाम्पल भन्नुहोस् त। सुरेश चौधरीजी, सुरेश चौधरीजीले भन्नु भएन त। सृजना काफ्ले, सृजना काफ्ले, के हो क्लास जोइन गरेर सब सुते क्या हो? ल श्रीकृष्ण भण्डारी, तिमी भन त ल मलाई।
सिम्पल पास्टको मलाई एउटा इक्जाम्पल भन त।
Where did we eat lunch?
हजुर हजुर,
Where did we eat lunch?
Where did we eat lunch?
हजुर।
ल तपाईँ मलाई भन्नुहोस्, यहाँ इट किन आयो, भर्ब टू किन आएन?
हजुर।
यहाँनिर तपाईँले इट राख्नु भएको छ, जुन चाहिँ भर्ब वान हो है, थाहा छ नि तपाईँलाई?
हजुर।
यहाँ इट किन आयो, भर्ब टू किन आएन?
भर्ब टू पनि सर त्यहाँ इटै हुन्छ नि त।
होइन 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 होइन, इटको एट होला नि।
कस्तो
होइन, सुन्नुहोस् है, तपाईँले डिड भनेर युज गर्नुभएको छ नि त, जहिले पनि क्वेसन बनाउँदाखेरि तपाईँले डिड भनेर युज गर्नुभएको छ भने यहाँनिर verb two slash verb three use गरिसक्नुभयो क्या। एकचोटि युज गरिसकेपछि यहाँ पनि गरिरहनुपर्छ भन्ने छैन, त्यही कारणले गर्दाखेरि तपाईँले इट लेख्नु भएको एट नलेखेर। यस्तो पनि बुझ्नुपर्छ है तपाईँहरूले। तपाईँले वेयर भनेको सब्जेक्ट भयो होइन, सब्जेक्ट प्लस अब डिड भनेको भर्ब टू अथवा भर्ब थ्री भयो, अनि इट पनि छ, यो पुरालाई चाहिँ अब्जेक्ट मान्यौँ कि अब हामीले, त्यही कारणले गर्दा यहाँ इट राखेको। ल अब अर्को, हजुर हजुर भन्नु त।
मिल्छ सर त्यो? मिल्छ कि मिल्दैन भनेर सर त्यो?
मिल्छ मिल्छ, एकदम मिले। त त्यो तपाईँले लेख्नु भएको एन्सर पनि कसरी ठिक भयो त्यो पनि बुझ्नुपर्छ भनेर क्या। जस्तो तपाईँले क्वेसनवाला आयो भने पनि थाहा नबिग्रोस् भनेर भन्नु खोजेँ मैले। ठिक छ, त्यो एकदम ठिक छ।
हुन्छ सर, हुन्छ।
राजन कुमार महत्तो, एउटा इक्जाम्पल भन त मलाई। ए बा, यिनीहरू त के भएका। ल निर्देश रोकाया, तिमी नै भन। निर्देश त बोल्थ्यो त बेला बेलामा म्याथ पढाउँदाखेरि त। ल मुना चौधरी, तिमी भन त एउटा। मुना चौधरी, केटाहरूले बोल्लान् जस्तो छैन। सृजना काफ्ले नि बोल्दैन।
Hello hello.
ए मुना, ल भन त एउटा।
Ram ate rice.
खालि खायो मात्रै नभन न यार, त्यो बाहेकको अर्को भन। तपाईँले भन्न लजाउनु भएन है, बोल्न लजाउनु भएन। बोल्न लजाउनु भयो भने तपाईँहरू केही पनि हुँदैन।
Yes sir. Sir भनौँ।
भन भन।
Hari played cricket.
Hari played
Played
cricket,
cricket.
ठिक छ।
Sita went to school.
Sita went to,
Went to
subject यो भयो, भर्ब यो भयो, यो अब्जेक्ट भयो।
Ram drank water.
Subject, हजुर हजुर भन त।
I complete.
Ram drank water.
Ram drank water. ल मलाई कृष्ण खत्रीले भन अब सिम्पल प्रेजेन्टको।
Drank
होइन
water.
अब ह्यान्डसम कान्छा भयो भयो भयो, अब कृष्ण खत्रीले भन्छ।
He played football.
He
He played football.
Play कि played?
Plays PLAYS.
Plays football. ल तपाईँहरूलाई एउटा क्वेसन, यहाँनिर प्ले नआएर प्लेज किन आयो? यहाँ प्ले नआएर प्लेज किन आयो? सबैलाई यो क्वेसन हो।
ल जितेन्द्र मुस्कान तिमी भन त, खै छ कि छैन जितेन्द्र मुस्कान?
के को भन्नुहोस् सर?
यहाँनिर he plays किन आयो, यहाँ भर्ब 5 किन युज भयो, भर्ब 1 युज नभएर?
त्यहाँमा प्लेज हुँदैन सर सायद।
त्यहाँ प्लेज नै हुन्छ साथी,
He plays football.
त्यहाँ
हुन्छ हुन्छ, he plays foot, त्यो V5 आउँछ त्यसमा होइन?
भर्ब 5 आउँछ। तर किन मेन तपाईँहरूलाई सिकाउनु खोजेको मैले यही नै हो क्या, किन भन्दा यहाँ भर्ब 5 र भर्ब 1 छ, भर्ब 1 र भर्ब 5 छ, कुन बेला चाहिँ भर्ब 1 आउने, कुन बेला भर्ब 5 आउने हो, यो कुरा हो। तपाईँलाई ट्रान्सलेसनमा नि हेल्प गर्छ यो क्वेसन, तपाईँहरूलाई उसमा एमसिक्यूमा नि हेल्प गर्छ। यस्तो यस्तो कुराहरू सिकाउनु खोजेको क्या मैले तपाईँहरूलाई।
भन्नु सर।
ल म भन्छु है, he C यस्तो आउने बित्तिकै जहिले पनि भर्ब 5 युज गर्ने, अनि I we जेसुकै होस् यस्तो बेला भर्ब 1 युज गर्ने। हेलो सर, हजुर आज क्लास
बुझेँ बुझेँ। म अरू अरू इक्जाम भनौँ, इक्जाम्पल
ह्यान्डसम कान्छा तिमीले भन्ने हो,
भनौँ एक दुई।
भन न भन।
I am interested in Nepal Army.
ओहो इन्ट्रेस्टेड भनेपछि केमा आयो त यो?
Simple past.
Simple पास्टमा होइन, सिम्पल प्रेजेन्टको चाहिँ भन, सिम्पल पास्टको पुगिसक्यो,
Interest हुन्छ। सिम्पल के भन्नुपर्ने, सिम्पल पास्टको?
सिम्पल प्रेजेन्टको भन्नुपर्ने।
सिम्पल प्रेजेन्ट, सिम्पल प्रेजेन्टको त भनेको छु मैले अहिले।
ए
ए सिम्पल पास्ट, सिम्पल प्रेजेन्टको त भनेको छु मैले।
सिम्पल पास्टको होइन, सिम्पल तिमीले त्यो प्लेट के अरे इन्ट्रेस्टेड भन्यौ नि,
त्यही हो नि हो सर।
इन्ट्रेस्ट इडी भयो नि जुन, त्यो भनेको पास्ट भर्ब हो क्या।
इन्ट्रेस्टेड हुँदैन के सर? सिम्पल इन्ट्रेस्ट हुन्छ।
हो तिमीले I have interest in भन्यौ भने I have पनि प्रेजेन्ट पर्फेक्ट हो फेरि है, यो बुझ्नुपर्छ। तपाईँहरूलाई प्रेजेन्ट पर्फेक्ट पढ्नुपर्ने छैन फेरि अहिले।
I interest.
I am interested भन्दाखेरि ऊ नै भयो क्या, पास्टकै भयो क्या। यसमा तपाईँले पास्ट के अरे प्रेजेन्ट पर्फेक्ट युज गर्नुपर्छ कि त पास्ट युज गर्नुपर्छ। यसमा सिम्पल प्रेजेन्टको सेन्टेन्स चाहिँ बन्दैन। ल ल मलाई अर्को भन्नु त सिम्पल प्रेजेन्टको इक्जाम्पल कसैले? विकास गुप्ता तिमी भन त।
इन्ट्रेस्टेड हुने, इन्ट्रेस्टेड हुने होइन सर त्यसमा? I am interested in Nepal Army.
Interested हुन्छ, ठिक छ यो, तर मैले तपाईँलाई सिम्पल प्रेजेन्टको सोधिरहेको छु क्या, सिम्पल पास्टमा चाहिँ यो ठिक छ क्या।
सिम्पल प्रेजेन्टमा हुन्छ सर सायद, त्यो मलाई लाग्यो।
I am interested राख्न मिल्छ र इडी?
हुन्छ त्यो, सिम्पल प्रेजेन्टमा हुन्छ सर।
मिल्दैन, interested हुँदैन कि sir, Interest हुन्छ।
I am interested in Nepal Army.
पास्टमा हुन्छ।
अरे हुन्न के भाइहरू, हेर्न खान दिने। I am interested in Nepal Army भनेको त्यो सिम्पल प्रेजेन्टमा हुन्छ कि।
रुको रुको 2 minute.
Simple पास्टमा चाहिँ होला सर।
कति वर्ष भयो तिम्रो पाएको गर्नु लागेर के हो को लागि?
TENSE present tense factory. I am interested in Nepal Army. Which TEN tense is this? ल यो सिम्पल प्रेजेन्ट कन्टिन्युस चाहिँ रहेछ, किनकि मैले भने नि इन्ट्रेस्टेड भन्ने शब्द उसमा आउन सक्दैन कि त प्रेजेन्ट पर्फेक्टमा आउनु पऱ्यो कि त प्रेजेन्ट कन्टिन्युसमा आउनु पऱ्यो कि त पास्टमा आउनु पऱ्यो कि, यसमा चाहिँ छैन। यो
यो आउने त कन्टिन्युसमा हो सर सायद।
त्यही त कन्टिन्युसमा आउँछ, तर यस सिम्पल प्रेजेन्टमा चाहिँ आउन सक्दैन, सिम्पल प्रेजेन्टमा चाहिँ आउँदैन है त्यो कुरा।
होइन, I am भन्यो नि त, एम भनेपछि I am doing, I am working type अनि I am interesting भन्ने हुँदैन नि त, इन्ट्रेस्टिङ भन्ने छैन कि त्यो this is interesting भनिन्छ तर I am interesting भन्ने भनिँदैन नि त। त्यही कारणले गर्दा कन्टिन्युसमा पर्ने रहेछ, तर हामीले कन्टिन्युस पढ्नुपर्ने छैन नि त। हामीले जे पढ्नुपर्ने छ त्यसै मात्रै ध्यान दिनु है अहिलेको लागि चाहिँ।
यस सर, हामीहरू सिम्पल ल हुन्छ सर, ओके सर।
हामीले पढ्नुपर्नेको सिम्पल प्रेजेन्ट, सिम्पल पास्ट र सिम्पल फ्युचरको पढ्नुपर्ने छ। अहिले त्यसैकोमा मात्रै ध्यान दिउँ। अरू इक्जाम्पल भन त ल।
Simple past okay.
I going to dot apple even Monday.
I
I eat rice, I play football, I go to school, I speak English.
क्या सिम्पल सिम्पल भन्यो क्या तिमीले। ल ठिक छ, छोडिदेऊ। मलाई फ्युचरको चाहियो, सिम्पल फ्युचरको।
Simple future. I will go to school.
I will go to school.
I will play football. I will play football.
ल तपाईँहरूले अब थाहा पाइसक्यो कि मैले तपाईँहरूले बनाउन सक्नुहुन्छ इक्जाम्पल भनेर। म मेटिदिनु सबै।
Yes sir, yes sir.
ल,
I will count letters. He will close the shop.
You will cross the.
She will see our friend at the weekend भन्नुहुन्छ। I will read the newspaper.
ठिक छ, ठिक छ। ल अब के गरौँ भने तपाईँहरूलाई एउटा सिम्पल कुरा है, अब चाहिँ ट्रान्सलेसनको मात्रै भन्छु है। अब
Yes sir.
ट्रान्सलेसनको हाम्रो सामान्य, मलाई फेरि अशुद्ध हुन्छ, वर्तमान छ भने यो केमा चेन्ज हुन्छ? सामान्य वर्तमान छ भने
Simple present.
यस
भूतकाल हुन्छ।
Simple present. अनि फेरि सिम्पल प्रेजेन्ट छ भने चाहिँ सामान्य वर्तमानमा चेन्ज हुन्छ है, तपाईँको ट्रान्सलेसन सोध्यो भने चाहिँ। अब सामान्य भूतको छ भने केमा चेन्ज हुन्छ त? Simple past.
Simple past.
Simple future.
Simple past.
Simple past. Simple past छ भने सामान्य भूतमा चेन्ज हुन्छ। अब लास्टको सामान्य भविष्य, सामान्य भविष्य छ भने Simple फ्युचरमा चेन्ज हुन्छ।
Simple future.
Simple future.
Simple future छ भने सामान्य भविष्यमा चेन्ज हुन्छ। हो, यति थाहा भइसकेपछि तपाईँहरूलाई लगभगै पुग्छ। ल म तपाईँहरूलाई अब क्वेसन दिन्छु, सल्भ गर्नुहोस् है, मजाले लेख्नुहोस् है। अब यो क्वेसनहरू चाहिँ तपाईँले लेख्नै पर्छ।
Okay sir. ल ल, रेडी छ।
अघि भर्खरै मैले भनेको कुरा, he dot to the GYM every day, यो 1 नम्बरको क्वेसन।
G.
यसको अप्सन छ गोज, गो, वेन्ट र will go. ल यसको एन्सर भन्नुहोस् त, यसको एन्सर के हुन्छ ल भन्नु त।
Will go नम्बरको होइन sir.
हजुर,
Will go to gym every day.
हो गोज हुन्छ।
He goes to the gym.
के हुन्छ? तपाईँले दुईटा एन्सर दिनुभयो, यो र यो दिनुभयो।
He go हुन्छ sir.
He go हुन्छ भने है,
हुन्छ।
Goes हुन्छ सर, गोज। गोज।
गो हुन्छ, गो।
गोज हुन्छ।
गोज भनेको हो जितेन्द्रले भनेको गोज भनेर।
हुन्छ सर।
गोज।
यस यस, हाम्रो एन्सर भनेको गोज हुन्छ।
Yes sir, G.
मैले अघि नै भने he C आयो भने जहिले पनि भर्ब 5 युज गर्ने,
Yes sir, ARA V5।
Verb 5 use गर्ने।
V5।
गोको भर्ब 5 के हो? गोज।
He she it they आएपछि गोजको हुन्छ।
यस, ल भर्ब 5 युज गर्नु पऱ्यो त्यतिखेर चाहिँ। हामी हाम्रो एन्सर के भयो? गोज। 2 नम्बरमा
Goes.
रोक न रोक, क्वेसन गरे होइन। We homework in the evening. Does, do, did. Does, do, did, will do. के हुन्छ ल भन्नु त?
We do हुन्छ सर।
We do हुने हो?
Do हुन्छ सर, do हुन्छ, अप्सन नम्बर बी।
ल ठिक छ है, ठिक छ। हाम्रो एन्सर हुन्छ डी। थ्रीमा the sun. तपाईँहरूको शनिबार एक्जाम छ है, शनिबार चाहिँ कोही पनि एब्सेन्ट नहुनुहोस्। ल के हुन्छ एन्सर भन्नु त? राइज कि राइजेस? एन्सर हाम्रो राइजेस हुन्छ। किन भन्दाखेरि एउटा कुरा ख्याल गर्नुहोस्, यदि युनिभर्सल ट्रुथवाला कुरा आउँछ नि, ध्रुव सत्य, त्यसमा जहिले पनि तपाईँहरूको भर्ब 5 युज गर्नु पर्यो। जस्तै the earth is oval, यसमा नि मिलेन। अरू जेसुकै होस् न, तपाईँहरूको केही निकाल्छ नि, तपाईँको ध्रुव सत्यको कुरा गर्छ नि, युनिभर्सल ट्रुथको कुरा गर्छ नि, त्यतिखेर तपाईँले जहिले पनि भर्ब 5 युज गर्नुपर्छ। त्यही भएर हाम्रो एन्सर हुन्छ राइजेस। 4 नम्बरमा यसमा के हुन्छ भन्नु त?
अप्सन बी हुन्छ सर,
प्रिफर्स हो, प्रिफर्स हो है यो। किन हुन्छ भन्दा यहाँनिर सी छ, सी आउने बित्तिकै भर्ब 5 हुन्छ, त्यही कारणले गर्दा प्रिफर्स हो। तपाईँहरूको अनलाइन क्लासको लागि चाहिँ अब यो शनि आइतबारभन्दा अगाडि पे गरेर सकिहाल्नु ल, को कसको पे गर्न बाँकी छ।
कहिलेसम्म रे सर?
यो आइतबार अगाडि, आइतबार सोमबारसम्म चाहिँ गरिहाल्नु न है। Do they scooter on the weekend? हाम्रो अप्सन छ play, played, will play, plays. यसको एन्सर भन्नु त।
प्लेज हुन्छ सर।
किन?
Plays, plays, PLAYS।
एक नम्बरको।
सेकेन्डको भनेको हो।
लास्टको हुन्छ सर, प्लेज, PLAYS।
होइन होइन होइन, यसमा चाहिँ के भन्दाखेरि डु आइसक्यो ह्या, they scooter on the weekend छ है। यो क्वेसन सोधिरहेको छ।
Will हुन्छ सर। They will.
अनि दे आएको छ भन्दै के अरे, दे आएको छ भने हामीले यस भर्ब 5 लगाउँदैनौँ क्या,
Will हुन्छ सर।
सिम्पल लगाउँछ हामीले भर्ब 1।
V1 हुन्छ कि सर प्ले हुन्छ?
प्ले हुन्छ, भर्ब 1 हुन्छ यसमा।
म सुरुमै भने।
यो कति नम्बरको क्वेसन हो? 5 नम्बरको।
5 नम्बरको।
6 नम्बर लेख्दै जाने, मसँग लेख्दै जाने तपाईँहरू पनि।
5 number.
Birds in the sky. Flies, flew, will fly, अनि आउँछ हाम्रो फ्लाइज, फ्लाई। ल
लास्टको हुन्छ सर।
फ्लाइ हुन्छ सर, फ्लाई।
फ्लाई किन भन्दाखेरि यहाँनिर बर्ड्स छ, प्लुरल आएको छ। प्लुरल आयो भने कहिले पनि भर्ब 5 युज गर्दैनौँ हामीले। यो पनि ख्याल गर्नुहोस् है, कतै लेख्नुहोस् तपाईँ, यो मैले भनिरहेको कुराहरू चाहिँ कतै लेख्नुहोस्। यो बर्ड्स छ, बर्ड्स भनेको प्लुरल हो। प्लुरल आयो भने हामीले कहिले पनि भर्ब 5 युज गर्दैनौँ, हामीले युज गर्ने भनेको भर्ब 1 हो। यो पनि लेख्नुहोस् तपाईँ कतै न कतै। ल फ्लाई। 7। आज जयमान बुढाले मेरो भिडियोमा पुरै कमेन्ट हानेको थियो त,
हजुर सर।
त्यही त मुगु भन्दै हाने रहेछ। ठिक छ ठिक छ, हेर्नुपर्छ, पढ्नुपर्छ है।
हो कि होइन सर?
मुगु नै हो।
हो कि होइन?
तर थाहा छ तिमीलाई एउटा कुरा, मलाई त्यसको त्यतिखेर मैले के सोचेर मलाई यसको सर हेरेँ सबै एन्सर आउँछ जस्तो लाग्यो, अनि बुटुङटुङ भिडियो बनाएँ, अनि त्यो त क्वेसनको एन्सरै नआइरहेको क्या मलाई त। अनि मैले ल तपाईँहरू एन्सर दिनुहोस् भनेर छोडिदिएको थियो।
ए।
He always late for school भनेको छ। यसमा के हुन्छ? Is, was, are, will be. के हुन्छ ल भन्नु त?
E R.
He was हुन्छ सर।
Is हुन्छ सर।
अलवेज,
He was नै हुन्छ।
इजै हुन्छ सर।
अलवेज भनेको के हो? भर्ब 5।
सधैँ।
अलवेज भनेको सधैँ, सधैँ लेट हुन्छ भनेपछि आज हिजो लेट भएको भने होइन नि त, यो आज पनि लेट हुन्छ, भोलि पनि लेट हुन्छ, आज पनि लेट भयो, अस्ति पनि लेट भएको थियो, सधैँ भइरहेको छ।
वाज are हुन्छ।
भएन भएन, एन्सर भएन। वाज हुँदैन
He was always late for school.
होइन। त्यो यो अलवेज लेट फर स्कुल भन्नुको मतलब के हो भन्दा तिमीहरू एकचोटि नेपालीमा पनि बुझ्न खोज न। अलवेज लेट भनेको ऊ सधैँ स्कुल आउन ढिलो हुन्छ भनेको आज पनि ढिलो भयो, हिजो पनि ढिलो भएको थियो, भोलि पनि ढिलो हुन्छ भन्न खोजेको क्या। आज भोलि हिजो सबै आइरहेको छ क्या यसमा।
Will be हो सर।
वाज हुँदैन, इज हुन्छ।
He is.
Is नै यस्तो भएको थियो।
यहाँनिर के भएको भए चाहिँ हुन्थ्यो नि, यहाँ तलपट्टि यस्टरडे he भएको भए चाहिँ यहाँनिर वाज हुन्थ्यो। एक दिनको मात्रै, पास्टको मात्रै भने भए चाहिँ। अलवेज भनेको आज पनि भइरहेको छ, हिजो पनि भइरहेको छ, अस्ति पनि हुनेवाला छ र भोलि पनि हुनेवाला छ, त्यसपछि नि हुन्छ भनेको खोजेको क्या। जहिले पनि लेट हुन्छ भन्न खोजेको भनेको यो पास्टको होइन क्या। यो भएको भए चाहिँ वाज हुन्थ्यो। बुझ्नुभयो?
Yes sir.
ल मैले मेटाएँ है। ल सिम्पल प्रेजेन्टको चाहिँ यति नै थियो। अब हामी सिम्पल पास्टमा जान्छौँ। He ल भन त्यसको के हुन्छ?
He go to park yesterday.
Went हुन्छ सर।
यस्टरडे छ, Yesterday छ भनेपछि पास्टमा छ, पास्ट भर्ब भनेको वेन्ट।
Went.
Go went.
Krishna Khatri, yesterday भन्नुको मतलब के हो? हिजो। हिजो भन्नुको मतलब पास्ट। अनि हामीले गो भनेको त प्रेजेन्ट भयो नि त, विल भनेको फ्युचर भएको, गोज भनेको he goes लागेको थियो किन तिमीले यहाँ प्रेजेन्ट भएको भए पनि टुडे भएको भए पनि तिम्रो मिस्टेक भयो क्या। ल she to the party last night, यसमा पनि एउटै एन्सर हुन्छ, के भन्नु? सी लास्ट नाइट। ल के हुन्छ यसमा?
Option number be came हुन्छ।
केम हुन्छ यो, होइन त?
केम हुन्छ। केम।
ल केटाहरूलाई लगभग आइसक्यो जस्तो छ। अब विलवाला त झन् सकिहाल्छ, सिम्पल फ्युचरवाला त। ल भनौँ त,
Will, sir. Will travel.
Will travel
Next month भने नि त्यसैले।
नेक्स्ट समर भनेको छ। नेक्स्ट समर भनेको भविष्यमा गर्ने चिज भनेर देखाउन खोजेको, will travel यसको एन्सर चाहिँ। ल है, एउटा क्वेसन गर्छु है त म। He bought a new car.
Translate गर्ने हो सर?
होइन, यो कुन चाहिँ हो? He bought a new car भनेको के हो?
सर, यो सिम्पल पास्ट हो।
Simple past sir.
Simple past हो सर।
ल सजिलै थाहा पाउनु भयो नि त। ल अब एउटा कमन क्वेसन सोध्छ,
Yes sir.
यसलाई तपाईँहरू सिम्पल पास्ट र सिम्पल फ्युचरमा चेन्ज गर्नु त। यो क्वेसन उसमा सोध्छ, अब्जेक्ट अरे सब्जेक्टिभमा सोध्छ। I buy a कारको के हुन्छ सिम्पल पास्टमा?
I will buy a car.
Past, simple past.
A past चाहिँ
I bought a car हुन्छ sir.
I
I bought a car.
I bought a car. अब सिम्पल फ्युचरको
I will buy a car.
फ्युचरको I will buy a car.
I will buy a car.
यसमा बाई नै हुन्छ।
Will.
यहाँनिर जुन भर्ब युज भएको छ त्यही नै भर्ब यहाँ चाहिँ हुन्छ, ख्याल गर्नु है यो चाहिँ। ल मैले टन्नै क्वेसनहरू छ, तपाईँहरूलाई के वाट्सएपमा पठाइदिउँ?
हुन्छ।
ल,
हुन्छ सर, हुन्छ।
मैले एन्सर सुद्धा राखिदिएको छु सबै होइन, उसमा चाहिँ पिडिएफ बनाएको छु, तपाईँहरूलाई म वाट्सएपमा पठाइदिन्छु, प्र्याक्टिस गर्नुहोस्। तपाईँ एउटा क्वेसन सोध्छु ल म, अस्ति सोधेको क्वेसनबाट सोध, रोक है, म क्वेसन निकाल्दैछु। अस्ति पास्ट क्वेसनमा सोधेको क्वेसनबाट सोध्छु है एउटा। तपाईँहरूको नेपाली कस्तो छ? नेपाली साथीहरू,
नेपाली अलिअलि खतम।
नेपाली ठिकै छ सर, अलिकति व्याकरण अप्ठ्यारो लाग्यो।
यसको चेन्ज गर्नुहोस् त तपाईँहरू, यसलाई नेपालीमा चेन्ज गर्नु है, नेपालीमा है।
उनीहरू उही भने उनी आउन सक्छ भनेर सोधे होइन सर?
We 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 हामी हो, वी भनेको हामी।
ए, हामी आउन।
हामी आउन सक्छौँ।
हामी आउन सक्छौँ।
हामी आउन सक्छौँ। के हामी आउन सक्छौँ हुन्छ सर?
हो ठिक है। के हामी आउन सक्छौँ भने क्यानको मतलब त्यही हो है।
के हामी आउन सक्छौँ?
मेरो अलिकति नेपाली अशुद्ध हुन्छ है,
Yes sir.
त्यसमा तिमीहरू माइन्ड नगर, तिमीहरू आफै मिलाएर लेख। यो पास्टमा सोधेको क्वेसन हो। We wrote a letter, यसको भन त।
We
rote verb 3, के अरे पास्ट भर्ब, पास्ट भर्बको के हुन्छ?
हामीले चिठी लेख्यौँ अथवा चिठी लेखे।
हामीले चिठी
लेखे।
लेख्यौँ।
लेख्यौँ, लेखे भन्यो भने प्रेजेन्टको भयो,
लेखे अथवा लेख्यौँ हुन्छ होइन सर?
लेख्यौँ हुन्छ कि
लेख्यौँ भन्यो भने चाहिँ पहिला लेखेको थियौँ।
लेख्यौँ।
हामीले चिठी लेख्यौँ।
लेख।
यो सोधेको क्वेसन हो है। I will close the window, I will close the window. ल भन्नु त,
म झ्याल बन्द गर्नेछु। म झ्याल बन्द गर्नेछु।
म
झ्याल।
झ्याल
झ्याल बन्द गर्नेछु।
बन्द
बन्द गर्नेछु।
गर्नेछु, नेछु आयो क्या, अब नेछु आउनु पर्यो। नेछु, नेछौ, नेछस् भनेको के हो? भविष्य। रामले भात खायो, यो त सबैलाई थाहा छ।
भविष्य हुनेछ, गर्नेछ, खानेछ।
ऊ टेनिस खेल्छ, ल यो नेपालीमा ऊ टेनिस खेल्छ।
Tennis.
He play tennis. He play tennis.
Play tennis.
Yes, he के हुन्छ?
Play tennis.
Play, Place होला नि।
Play tennis.
मैले जहिले पनि भने होइन, ही पछि के आउँछ? भर्ब 5
Yes sir.
Please.
हो। यस्तो मिस्टेक गर्नु भएन क्या, यसैबाट नम्बर काटिने हो तपाईँहरूको।
Yes sir. Yes sir.
He plays tennis.
Yes sir. Mistake.
ल यस्तो खालको मिस्टेक नगर्नुहोस् है। ल रामले भात खाएर यो क्वेसन कति सोध्न सक्यो हो? ल यसको एन्सर भन्नु त।
Ram eat rice.
Ram eat rice.
ल, मैले पठाएको क्वेसन मजाले हेर्नुहोस् होइन, अनि ट्रान्सलेसनहरू अलिअलि प्र्याक्टिस गर्नुहोस्। अब त्यति भयो भने चाहिँ तपाईँको 8 मार्क्स कहीँ पनि जाँदैन। ल, आजलाई यति नै गरौँ।
सर आर्टिकल
आर्टिकल भोलि गर्ने नि हुँदैन?
थोरै बुझाइदिनु।
हल्का हल्का और गरौँ न सर आर्टिकल, त्यो भन्ने कुरा सिङ्गुलर।
ल ल, आर्टिकल हल्का गरौँ। हामीलाई सधैँ थाहा भएको के कुरा छ भन्दा
आज आर्टिकल मात्र गरौँ सर, भोलि प्रिपोजिसन भोलि गर्ला।
आर्टिकलको अ र एन छ, अनि त्यसपछि द छ, हो कि होइन? अ र एन हामीले
यस सर।
सिङ्गुलर नाउन छ भने युज गर्छौँ। द भनेको इन्डिफाइनाइट आर्टिकल हो। यो भनेको चाहिँ यस्तो खालको कस्तो भन्दा केही कुरा डिफाइन गरेको छ भने चाहिँ हामी दको युज गर्छौँ क्या। जस्तै सगरमाथा, द सगरमाथा युज गर्छौँ त्यसमा होइन। कस्तो भन्दाखेरि अब सुपरलेटिभ, I am taller, के अरे के नाम के छ, Vikas Gupta is the intelligence भन्दा मैले कम्पेयर गरेँ नि, is the intelligent भने नि, यो कम्पेयर गरेँ नि कोहीसँग, अमङ the class भनेर कम्पेयर गरेँ नि, त्यस्तो बेला the use हुन्छ। इन्डिफाइनाइट क्यारेक्टर हो क्या यो चाहिँ। अब यसको पनि अ र एन यसमा युज हुन्छ, यसमा दको युज हुन्छ। अब अ र एनको पनि अर्कै कुरा छ। अ केमा युज हुन्छ त? कन्सोनेन्टमा, कन्सोनेन्टमा। एन केमा युज हुन्छ? भवेलमा युज हुन्छ। भवेल के के हो? A E I O U.
आयो।
अनि तपाईँहरू अर्को कुरा नि के ख्याल गर्नु भन्दाखेरि प्रनाउन्स गर्दा अ आ इ आउँछ भने मात्रै, अ आ इ ई उ उ ए ऐ ओ औ अम अह हो, यो आउँछ भने मात्रै हामीले भवेल भन्न पाउँछौँ कि।
ए आयो
कहिलेकाहीँ अगाडिपट्टि अ आएर पनि हामीले युज गर्न पाउँदैनौँ। कहिलेकाहीँ यु, जस्तै अब HOUR hour भन्दा हावर होइन नि त, यो आवर हो नि त, त्यही भएर यहाँनिर एन युज हुन्छ। यस्तो सिम्पल सिम्पल कुराहरू छ। यो चाहिँ तपाईँहरूलाई एउटा चार्ट नै दिनुपर्ने हुन्छ क्या। कस्तो भन्दा कुनै कुनै यस्तो यस्तो घुमाउने चिजहरू छ जसको अगाडि चाहिँ एन युज गर्नुपर्ने हुन्छ। हो, त्यस्तोको चाहिँ तपाईँहरूलाई बनाएर नै एक एक गरी बनाएर नै दिनुपर्ने हुन्छ क्या। यो चाहिँ यो घोक्नुहोस् भनेर दिनुपर्ने खालको चिजहरू क्या त्यो चाहिँ, किनभने हामीलाई थाहा हुँदैन नि त। जहिले पनि देखिरहेको के भन्दाखेरि अब जस्तै HONUR honour आयो भने यो हनर हो त अनर हो नि त, त्यसमा के हुन्छ त? एन युज हुन्छ। अब एन our use हुन्छ। यसमा यो हावर भन्छौँ त यहाँ चाहिँ यो हावर जस्तो लाग्छ, तर यो आवर हो नि त। जस्तै अब इङ्ग्लिसमा अब कस्तो अप्ठ्यारो खालको के छ भन्दा निमोनियाको स्पेलिङ पीबाट सुरु हुन्छ क्या।
लेख्दाखेरि कन्सोनेन्ट र पढ्दाखेरि भावल आउने शब्द
योबाट
अब यो निमोनिया हो नि त, यो पिनोमिनिया होइन नि त।
के छ?
यस्तो कस्तो अप्ठ्यारो अप्ठ्यारो खालको शब्दहरू पनि छ क्या यो इङ्ग्लिसमा चाहिँ। हो, यस्तो कुराहरू चाहिँ तपाईँहरूलाई डिटेलमा लेखेर नै दिनुपर्ने छ होइन। आज चाहिँ मेरो अलिकति काम पनि भएको कारणले गर्दा मैले अलिक छिटै क्लास गरेको। भोलि चाहिँ आर्टिकल तपाईँहरूलाई राम्रोसँग पढाइदिन्छु है त।
ल सर, जिरो बेसिकबाट पढ्नुपर्छ है।
यसको बेसिकबाटै पढ्नुपर्छ तपाईँहरूको, नेपाली पनि बेसिकबाटै पढ्नुपर्छ। अझ तपाईँ नेपाली सुरु नै गरेको छैन, इङ्ग्लिस भर्खर सुरु गरेको छ। इङ्ग्लिसमा 20 मार्क्स आउनुपर्ने, अहिले 8 मार्क्स हामीले अलिकति कभर गरिसकेको छौँ। अनि इक्जाम दिँदाखेरि तपाईँहरूको शनिबार तपाईँहरूले इक्जाम दिनुहुन्छ नि, तपाईँलाई थाहा हुन्छ कि आफ्नो लेभल कहाँनिर छ भनेर। बल्ल तपाईँले ठ्याक्कै क्वेसनहरू हेर्नुहुन्छ, केही पनि देख्नु थाहा आउँदैन, अनि तपाईँलाई थाहा हुन्छ ओहो मेरो लेभल त यहाँ रहेछ भने बल्ल थाहा हुन्छ क्या। अहिले एक दुईवटा पढ्दाखेरि त ओहो मलाई त सब आइसक्यो कि क्या हो जस्तो पनि हुनसक्छ तपाईँहरूलाई।
शनिबार कति मार्क्सको हुन्छ इक्जाम?
टोटल 100 मार्क्सै हो, जहिले पनि इक्जाम हुने भनेको 100 मार्क्सै हुन्छ तपाईँहरूको, पुरै फुल सेट नै गराउने हो गराइसकेपछि। हजुर
एक्जाम आउँछ होइन सर 50 नम्बरको?
होइन होइन होइन, सबै सबै अब्जेक्टिभ सब्जेक्टिभ अब्जेक्टिभ सब्जेक्टिभ सबै आउँछ तपाईँहरूको।
त्यो पुरै टोटल हुन्छ नि पास्ट क्वेसन नै मैले राम्रोसँग प्रिन्ट गरेर फोटो नभएर त्यो हुन्छ नि हरेकवटा टाइप गरेर तपाईँहरूको लागि बनाएको छु क्या। त्यो चाहिँ
50 नम्बरको टिक लगाउने र 50 नम्बरको त्यो अब्जेक्टिभ अब्जेक्टिभ
लेख्नु पर्यो, लेख्नु नै पर्यो तपाईँहरूले, लेखेर फोटो खिचेर बुझाउने।
मिल्छ कि नै?
हजुर हजुर,
भिडियो मिल्छ कि नै त्यसको?
पिडिएफ
हजुर।
पिडिएफ मिल्छ, सन्डेबाट तपाईँहरूले पाउनुहुन्छ। सन्डेबाट त आफ्नो मेरो आफ्नो स्टुडेन्ट भन्न पाउँछु नि त मैले पनि। सन्डेबाट चाहिँ तपाईँहरूलाई हरेक चिज पढाएको हरेक त त्यसपछि हुन्छ नि डेली तपाईँहरूलाई सेट प्र्याक्टिस गराउँछौँ हामी, त त्यस चिन्तै गर्नु पर्दैन नि, सेटहरू पुरै तयार हुँदैछ।
कति बजीदेखि स्टार्ट हुन्छ सर त्यो एक्जाम स्याटरडे?
7 बजीदेखि।
7?
अँ
7 बजेदेखि पर्छ सर।
7 बजीदेखि 2 घन्टाको इक्जाम हुन्छ, 2 घन्टा 30 मिनटको, 2 घन्टा 30 मिनटको इक्जाम हुन्छ। कतिसम्म ठ्याक्कै भनेपछि 7, 8, 9, 9:30 बजीसम्म हुन्छ। तपाईँहरू यसरी नै जुम कलमा बस्ने, मजाले गर्ने, चिट नचोर्नुहोस्।
चिट चोर्यो भने आफैलाई घाटा हो।
त्यही त आफैलाई घाटा हो।
चिट चोरेर त आफूलाई त घाटा हो।
मैले भन्दैछु गल्ती गर्नुहोस्, सिकिन्छ, तर हेरेर चाहिँ नलेख्नुहोस् है, यो चाहिँ तपाईँहरू ख्याल गर्नु नि।
होइन, चिट चोरेर भने जेलमा।
ल तपाईँ सन्डेभन्दा अगाडि नै पे गर्नु ल, सन्डेभन्दा तपाईँहरू को को पढ्न मन लाग्छ सन्डेभन्दा अगाडि नै पे गर्नु ल। सन्डेपछि हामी खतरा अर्कै तरिकाले जान्छौँ क्या, हुन्छ नि। मैले पुरै पिडिएफ तयार पार्दैछु त्यसको लागि होइन, बुकहरू तयार पार्दैछु, ट्राइपोड स्ट्यान्ड किनेर तयार पार्दैछु। तपाईँहरूलाई अलिकति अर्कै तरिकाले जानु छ क्या सन्डेबाट चाहिँ। त्यही कारणले सकेसम्म चाहिँ सन्डेभन्दा अगाडि नै पे गर्नु है तपाईँहरू को को मेरो क्लास लिने हो। ल अहिलेको लागि चाहिँ बाई बाई। तपाईँहरू गफ गरेर गफ हानेर बस्नुहुन्छ भने गफ हानेर बस्नुहोस्, के गरेर बस्नुहुन्छ गर्नुहोस् है। म चाहिँ अब गएँ।
के
बा तिमी जति गफ हान्ने कोही छैन हौ। के अरे हाम्रो यो हाम्रो भण्डारी मुसु मुसु हाँसेर बस्छ जहिले पनि।
हजुर।
ठिक छ, हँसिलो अनुहार लिएर जानु है तपाईँहरू त्यहाँ जाँदाखेरि चाहिँ। के अरे फर्म के अरे अब सम्पर्क मितिमा पनि अनि धेरै जे पाए त्यही नगर्नु, एकदम शान्त भएर आफ्नो डिसिप्लिन देखाएर गर्नु, किनकि हरेक तपाईँको मूल्याङ्कन भइरहेको हुन्छ त्यहाँनिर। ल बाई।
अनि सर
सम्पर्क मिति कहिले कहिले हुन्छ सर? जसरी मैले 16 गते फर्म भरेपछि
होइन, सम्पर्क मिति सबैको एउटै हो। मैले एउटा कुन चाहिँ भिडियोमा भनेको थिएँ, मैले फेरि बिर्सिसकेँ। सम्पर्क मिति कहिले पो छ कुनै?
त्यो 14 गते भनिरहेको थिएँ।
हो 14 गते नै हो, 14 गते 11 बजे कि कति बजे भनेको छ सम्पर्क मिति। सम्पर्क मितिमा जानुहोस्, एकदम इन्फर्मेटिभ कुराहरू भन्छ त्यहाँ तपाईँहरूलाई।
सम्पर्क मिति पछि त्यो कति कति दिनपछि हुन्छ त्यो बेरिङ चेक त्यहाँदेखि भन्छ नि?
धेरै जस्तो चाहिँ 15 दिनमा हुन्छ, 15देखि 20 दिनमा हुन्छ। Binisha ma'am, Binisha ma'am,
त्यति टाइम हुन्छ?
hello Binisha ma'am,
के टाइम हो?
के अरे कति दिनपछि चाहिँ बेरिङ हुने गर्थ्यो धेरै जस्तो चाहिँ?
बियरिङ।
के अरे सम्पर्क मितिपछि के?
भइहाल्छ होला लगतै।
सम्पर्क मितिपछि।
एक हप्तापछि हुन्छ हौ।
कन्ट्याक्ट गर्ने।
चाँडै हुन्छ होला यसपालि।
एक हप्तापछि हुन्छ क्या?
एक हप्ता त सम्झिने, एक हप्ता चाहिँ हुँदैन।
एक हप्ता अलिक हुँदैन, एक हप्ताभन्दा बेसी नै लाग्छ क्या। किनभने हाम्रो एक्सपिरियन्स अनुसार चाहिँ मैले खासै भोगेको अनुसार चाहिँ 15देखि 20 दिनसम्मको छ क्या टाइम दिएको धेरै जस्तो चाहिँ।
अलि चाँडै हुन्छ, तर एक हप्ता चाहिँ हुँदैन।
एक हप्ताभन्दा बेसी नै हुन्छ। ल तिमीहरू ल गफ हान्नु बस है, म गएँ।
एक हप्ताभन्दा भन्दा पनि बढी लाग्छ त्यो टाइम।